सिन्दुर चुरा अनि पोते ल्याइदिन्छु तिमीलाई, सिन्दुर चुरा अनि पोते ल्याइदिन्छु तिमीलाई, म भित्रको म देखाइदिन्छु तिमीलाई। सिन्दुर चुरा अनि पोते ल्याइदिन्छु तिमीलाई, म भित्रको म देखाइदिन्छु तिमीलाई। इगो थियो गो भइसक्यो, इख मात्रै छ म भित्र। इगो थियो गो भइसक्यो, इख मात्रै छ म भित्र। त्यसैले हेर्दै जाऊ, एक दिन संसार जितेर देखाइदिन्छु तिमीलाई, म भित्रको म देखाइदिन्छु तिमीलाई। इगो थियो गो भइसक्यो, हेर्दै जाऊ, एक दिन संसार जितेर देखाइदिन्छु तिमीलाई। नमस्ते, म विनोद विश्वकर्मा, तपाईँलाई हार्दिक स्वागत छ युट्युब च्यानल ब्लुमिङ लाइफमा। ब्लुमिङ लाइफ युट्युब च्यानलबाट हामी विभिन्न बुक समरिजहरू प्रस्तुत गर्ने गर्दछौँ। बुक समरिजमा खास गरेर अहिले चाहिँ इन्टरनेसनल मार्केटमा धेरैजसो बिक्री हुन सफल बुकहरूको समरी तपाईँहरूलाई प्रस्तुत गर्न गइरहेका छौँ र गरिरहेका पनि छौँ र धेरैजनाले माया गरिरहनु भएको छ। त्यो नै सबैभन्दा हाम्रो लागि ठुलो र खुसीको कुरा हो। आज पनि एउटा फरक बुक समरीको साथमा उपस्थित छौँ। जस्तो कि मैले अघि एउटा तपाईँलाई चाहिँ भावनाबाट व्यक्त गरेँ र भावनाबाट देखाएँ कि एउटा प्रेमीलाई त्यहाँनिर म जोड्न सक्छु, एउटा दुःख पीडामा हुर्केको छोराछोरीलाई म त्यहाँनिर जोड्न सक्छु, जसले चाहिँ घर परिवार अर्थात् प्रेम प्रेमिका बिचबाट एक फरकै प्रकारको बिहेभियर पाइरहेको हुन्छ। उसले आफ्नो जीवनमा सफलता पाउन परको कुरा छ, जीवनलाई नै करियरलाई नै राम्रोसँग फोकस गर्न नसकिरहेको अवस्थामा उसले विभिन्न लालछनाहरू, विभिन्न चाहिँ दुःख कष्टहरू पनि झेलिरहेको अवस्था हुन्छ। सो दुःख कष्टहरू झेलिरहँदाखेरि उसले पाइरहेका दुःख कष्टहरूलाई चाहिँ फरवर्ड गर्नको लागि पनि उसले एउटा आत्मसन्तुष्टि पाउनको लागि पनि केही न केही गर्नुपर्ने अवस्था हुन्छ। सो ती गर्नुपर्ने अवस्थालाई चाहिँ अरूले पनि नहेपोस् र ऊ पनि एउटा लाइफमा आफ्नो गोल अचिभ गर्नको लागि, सक्सेस हुनको लागि के गर्नुपर्छ त भन्ने कुरा चाहिँ आजको एउटा बुक समरीबाट प्रस्तुत गर्नेछौँ। एकदमै रमाइलो बुक समरी छ, प्लिज कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि आफ्ना साथीभाइहरूलाई पनि हेर्न भनिदिनु होला। त्यसको लागि चाहिँ हाम्रो युट्युब च्यानल ब्लुमिङ लाइफलाई चाहिँ सब्सक्राइब गर्नुपर्ने हुन्छ र बेल आइकन थिच्नु होला। त्यसपछि तपाईँको नोटिफिकेसन्स बेलले तपाईँको लागि हाम्रो पहिलो भिडियो तपाईँको लागि बन्नेछ। सो दर्शकवृन्दले यति मात्रै साथ दिनुभयो भने पनि हाम्रो लागि धेरै ठुलो उपलब्धि हुनेछ। त्यसकारण तपाईँको माया र साथ सपोर्टको लागि निकै हामी प्रतिज्ञा गर्दछौँ र आजको बुक समरी यति बेला तपाईँको लागि म प्रस्तुत गर्न गइरहेको छु। यो बुक समरीले पक्कै पनि तपाईँको जिन्दगीमा उतार चढाव भएका कुराहरू र तपाईँले सफलता हासिल नगर्दै गर्दाखेरिका विभिन्न तनावका कुराहरूलाई पक्कै पनि सफल गर्नेछ जस्तो लाग्छ। र खास गरेर तपाईँसँगै भएको सम्पत्ति तपाईँले चिन्नु भएको छैन, तपाईँसँगै भएको एउटा बहुमूल्य हिरा तपाईँहरूले थाहा पाउनु भएको छैन र आज थाहा पाउनुहुनेछ। त्यो बहुमूल्य हिरा के हो, तपाईँले गर्दै गरेको कार्य के हो र किन त्यसमा तपाईँ सफल भइरहनु भएको छैन, आज त्यो क्लुहरू हामी पाउनेछौँ। त्यसकारण प्लिज यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। र आजको बुक समरी तपाईँको लागि प्रस्तुत गर्नुभन्दा पहिले म तपाईँलाई केही भन्न गइरहेको छु। र यो बुक समरीमा एकदमै मिठासपूर्ण कुराहरू तपाईँले आफूभित्र भएको सम्पत्तिहरूलाई नै पहिचान नगर्न सकिरहेको अवस्थामा कसरी आफूभित्रको ट्यालेन्टलाई एउटा राम्रोसँग पहिचान गर्ने भन्ने कुरालाई नै विशेष त हामी फोकस गर्नेछौँ। किनभने कहिलेकाहीँ यस्तो हुन्छ कि जीवनमा हामीले आफूभित्र भएको एउटा ट्यालेन्टलाई चाहिँ अन्डरस्ट्यान्ड गर्न नसकिरहेको अवस्था हुन्छ, बुझ्न नसकिरहेको अवस्था हुन्छ। त्यो चाहिँ रिजन के रहेछ, सफल व्यक्तिहरूले कसरी त्यो कुराहरूलाई आइडेन्टिफाई गरेर बुझे, यो आजको कार्यक्रमबाट, आजको यो बुक समरीबाट प्रस्तुत गर्नेछौँ। जोसेफ मर्फीद्वारा यो लिखित यो बुक निकै नै चर्चित बुक हो, the power of subconscious mind. अब सुन्नुहोस् है, power of subconscious mind. Subconscious mind भनेको के हो, फर्स्ट अफ अल यो बुझ्न जरुरी छ। अब दिमागको हिसाबमा दिमागको कुरा गर्ने हो, हाम्रो ब्रेनको कुरा गर्ने हो भने लेफ्ट र राइट गरेर 90 र 10% दिमागलाई चाहिँ दुई भागमा विभाजन गरिएको हुन्छ। एउटा कन्सियस माइन्ड र अर्को चाहिँ सबकन्सियस माइन्ड। कन्सियस माइन्ड चाहिँ 10% हुन्छ भने सबकन्सियस माइन्ड चाहिँ 90% हुन्छ। जोसेफ मर्फीले नै यही भन्नुभएको छ। अर्को एउटा इक्जाम्पल दिनुभएको छ उहाँले, ठ्याक्कै मैले जोडिहालेँ। जस्तो समुद्रमा भएको एउटा आइसबर्ग 10% माथि हुन्छ र 90% समुद्रभित्र हुन्छ। भनेपछि 10%को मात्रै हामीले जजमेन्ट गरिरहेको हुन्छौँ, भित्र चाहिँ 90% हुन्छ भन्ने कुरा थाहा छैन। त्यसै गरी ठ्याक्कै हाम्रो दिमागमा पनि 10% हामीले म्याक्सिमम् युज गरिरहेको हुन्छौँ हाम्रो कन्सियस माइन्ड। जस्तो अहिले म बोलिरहेको छु, कुनै कुराको एउटा थिङ्किङ माइन्ड, स्पिकिङ माइन्ड अथवा तपाईँले केही निर्णय लिने कुरा अथवा कमेन्ट गर्ने कुरा, आर्ग्यु गर्ने कुरा भनेको कन्सियस माइन्ड हो भने ती आर्ग्यु, कमेन्ट अर्थात् जुनसुकै कुराहरूलाई पनि रिपिटेसन गर्दै तपाईँले भित्र देखिने चाहेका कुराहरू अटोमेटिकल्ली सबकन्सियस माइन्डमा गएर बस्छ। त्यो चाहिँ सबकन्सियस माइन्डको कमाल हुनसक्छ।
अब बुझ्नु होला, एकदमै राम्रो छ यो सबकन्सियस माइन्डको कुरा बुझ्दै गर्दाखेरि तपाईँको जीवनमा उतार चढाव भएका कुराहरूलाई पनि तपाईँले एउटा लेभलमा ल्याउन सक्नुहुन्छ होइन। कहिलेकाहीँ हुनसक्छ म किन सफल भइरहेको छैन, किन गर्न सकिरहेको छैन भन्ने कुराहरूलाई पनि तपाईँले लेभल गर्न सक्नुहुन्छ यो सबकन्सियस माइन्डको कुराले गर्दाखेरि। सो सबकन्सियस माइन्ड मैले भनिसकेँ एउटा अटोमेटिक डिसिसन लिने माइन्ड हो होइन। तपाईँले गरेका repetition number of your activity चाहिँ सबकन्सियस माइन्डले चाहिँ क्याच गरिरहेको हुन्छ। भनेपछि यो एक प्रकारको फरकै प्रकारको पावर भएको माइन्ड हो। त्यसैले हामीले यो कुरा बुझ्न जरुरी छ। आजको दिनमा आएर यदि तपाईँ सफल बन्न चाहनुहुन्छ, सफल व्यक्ति भएर अगाडि बढ्न चाहनुहुन्छ भने पावर अफ सबकन्सियस माइन्डको यो बुकलाई चाहिँ म तपाईँलाई फलो गर्छु। जस्तो कि म एउटा इक्जाम्पल यहाँनिर दिन्छु तपाईँलाई। एउटा बाइकको कुरा गरौँ होइन। बाइकमा क्लोज हुन्छ, गेयर हुन्छ अथवा ब्रेक हुन्छ। यो कुराहरूलाई चाहिँ एक्कासी हाम्रो दिमागले चाहिँ सोच्न सक्दैन होइन। कतिखेर क्लोज दाब्ने कि गेयर दाब्ने कि ब्रेक दाब्ने कि तपाईँहरूले मूल्याङ्कन गर्नुभएको छ होला होइन, जसले बाइक चलाउनु भएको छ। इनकेस साइकलकै केसमा पनि जब जब सुरुमा साइकल चलाइन्छ, साइकललाई समात्ने कि साइकलको ह्यान्डल समात्ने कि अथवा ब्रेक दाब्ने कि भनेर अलिकति अकमकाउँछ मान्छे। जब रिपिटेसन हामीले म्याक्सिमम् प्र्याक्टिस गरिसकेपछि एक दिन यस्तो पनि आउँछ कि अटोमेटिकली हामीले त्यो कुरालाई चाहिँ अगाडि गर्न सक्छौँ। So power of subconscious mind यस्तो माइन्ड हो जसले चाहिँ तपाईँको एउटा अनकन्सियस रूपले पनि काम गरिरहेको हुन्छ। बाइकमा तपाईँ एकदमै पिसफुल तरिकाले केही नसोचेर पनि घरसम्म पुग्नुहुन्छ भने तपाईँ कन्सियस होइन कि अनकन्सियस तरिकाले पनि बाइकमा घर पुग्न सक्नुहुन्छ। आँखाको दृष्टि त्यो बेग्लै छ, तर तपाईँको पावर बढिसकेको हुन्छ। ठ्याक्कै एउटा अर्को इक्जाम्पल दिन्छु म। जापानिज ल्याङ्ग्वेज कतिपयले पढ्नु भएको छ होला, मैले पनि जापानिज ल्याङ्ग्वेज पढ्दै गर्दाखेरि एउटा आफूले गरेको फिल छ। कस्तो भइदिन्छ भने त्यो हाम्रो भाषा होइन नि त। नेपालीमा जस्तो मैले बोल्दै गर्दाखेरि यसपछि यो बोल्छु यो बोल्छु भनेर मैले घोकिराख्नु पर्दैन, किनभने मेरो ल्याङ्ग्वेज हो यो। त्यसै गरी जापानिज ल्याङ्ग्वेज भनेको हामीले बुझेको हुँदैनौँ र नबुझेको कुरालाई चाहिँ अब अर्थमा शब्दार्थहरू बुझ्नु पऱ्यो। त्यसको लागि चाहिँ म एउटा इक्जाम्पल दिन्छु, एउटा स्टेटमेन्ट दिन्छु, आनातानु नामाय नान्देशका, आनातानो नामाय नान्देशका। अब यति बेला तपाईँले के बुझ्नु भएको छैन होइन। अब मैले बुझेअनुसार तपाईँको नाम के हो भन्नुको लागि चाहिँ आनातानो भनेको तपाईँको, नामाय भनेको नाम, नान्देशका भनेको के हो, तपाईँको नाम के हो भनेर चाहिँ अब हामीले ठ्याक्कै आनातानो नामाय नान्देशकासम्म पनि बुझ्नु पऱ्यो क्या। सो आनातानो नामाय नान्देशका भन्न सक्ने एउटा क्यापासिटी हुन्छ। हाम्रो माइन्ड त्यति बेलासम्म सबकन्सियस माइन्डमा हिट हुँदैन जबसम्म तपाईँले एउटा जुनुन, प्यासन र आफूभित्रको क्षमतालाई प्रष्ट रूपले काम नगर्दै गर्दासम्म पनि सबकन्सियस माइन्डमा हरेक कुराहरू हिट हुँदैन। त्यसैले तपाईँको सबकन्सियस माइन्ड जब जाग्छ नि त्यसपछि तपाईँले कमाल गर्न सक्नुहुन्छ। त्यसैले यो पावर कहिले पनि नबिर्सौँ। सबकन्सियस माइन्डको पावरको बारेमा आज हामी कुराकानी गरिरहेका छौँ। अब सबकन्सियस माइन्डलाई चाहिँ कसरी जगाउने, कसरी चाहिँ यसलाई चाहिँ पावरफुल बनाउने, अबको क्रममा तपाईँसम्म हामी कुरा गर्नेछौँ। तिनवटा टेक्निक्सको कुरा गरेको छु जो चाहिँ पावरफुल फ्याक्ट हो यो किताबको लागि होइन। किनभने पावर अफ सबकन्सियस माइन्डलाई चाहिँ कसरी जगाउने, कसरी यसलाई चाहिँ एकदमै एक्टिभ बनाउने भन्ने कुरा चाहिँ छ। यो चाहिँ मजाले सुन्नु होला। पहिलो नम्बरमा रहेको छ यो टेक्निक्स मध्येको एकदमै पावरफुल टेक्निक्स, जसलाई चाहिँ हामी स्लिपिङ टेक्निक भन्छौँ। स्लिपिङ टेक्निक भनेको कस्तो हो भने तपाईँ सुत्नुभन्दा पहिले 10 मिनट पहिला है, सुत्नुभन्दा पहिला, यो चाहिँ जोसेफ मर्फीले पनि भन्नुभएको छ आफ्नो अथरको तर्फबाट, र हामीले पनि बुझ्नुपर्ने कुरा, हाम्रो लाइफसँग पनि यसलाई रिलेट गर्नुपर्ने कुरा हो खास गरेर होइन। उहाँले के भन्नुभएको छ भने स्लिपिङ टेक्निक, जब सुत्नुभन्दा पहिले 10 मिनट तपाईँहरूले एकदमै मजाले दिनभरिको एक्टिभिटिजलाई चाहिँ कुल माइन्डमा सोच्नुहोस्, पोजिटिभ वेबाट, सकारात्मक तरिकाले मैले के के गरेँ, कस्तो कस्तो गरेँ होइन, अब मेरो जीवनमा परिवर्तन भएको छ कि छैन, हिजोको मेरो दिन कस्तो थियो, आजको मेरो दिन कस्तो रह्यो, भोलिको मेरो दिन कस्तो रहन्छ, यसरी गर्दाखेरि मैले कस्तो होला, त्यसरी गर्दाखेरि कस्तो होला भनेर एकदम शान्त तरिकाले जब तपाईँ सोच्नुहुन्छ नि, एकदमै कुल तरिकाले तपाईँ विचार गर्नुहोला। जुन दिन तपाईँ सुत्नुभन्दा पहिले अलिकति टेन्सनमा सुत्नुहुन्छ, तपाईँसँग अलिकति डर हुन्छ, त्रास हुन्छ, ओल्लोले के गर्ला, पल्लोले के गर्ला, तपाईँले मिस्टेक गर्नुभएका कुराहरू जब दिमागमा तपाईँले एकदमै कठ्याङ्ग्रिएर सोच्नुहुन्छ नि, एकदमै गजडबङ गरेर सोच्नुहुन्छ नि, त्यो सोचेको कुराले रातभरि तपाईँलाई एक प्रकारको निन्द्रा पर्न दिँदैन। अर्को कुरा, जब तपाईँ बिहान उठ्दै गर्दाखेरि तपाईँको दिमाग पक्कै पनि 10 किलोको बोझ उठाएको छ दिमागले भन्ने जस्तो फिल हुन्छ होला, तपाईँहरूले विचार गर्नुभएको छ होइन। त्यसैले गर्दाखेरि जब सुत्नुभन्दा पहिले तपाईँले रिलिफ लिएर एकदम रिल्याक्स पाराले सुत्नुहुन्छ, त्यसपछिको दुनियाँ नै बेग्लै हुन्छ। त्यसैले स्लिपिङ टेक्निक एउटा यस्तो टेक्निक हो जसले चाहिँ तपाईँको सबकन्सियस माइन्डमा एक प्रकारको झट्का लाग्नबाट बच्छ। So one of the most important र पहिलो नम्बरको टेक्निक भनेको स्लिपिङ टेक्निक। त्यसै गरी दोस्रो नम्बरको टेक्निक्समा अब हामी जान्छौँ। दोस्रो नम्बरको टेक्निक पनि एकदमै राम्रो टेक्निक छ जसले गर्दाखेरि आज विश्व बजार नै एकदमै टेक्नोलोजी बन्न अथवा टेक्नोलोजीमय बन्न पुगेको छ होइन। र दोस्रो नम्बरको टेक्निक भनेको तपाईँको Mental movie techniques. अब मेन्टल मुभी टेक्निक भनेको कस्तो हो भने अलिकति यसलाई चाहिँ भिजुअलाइजेसनको कुराहरू गर्छौँ हामी यसमा। Power of visualisation, imaginations. Albert आइन्स्टाइनले नै भन्नुभएको छ। अल्बर्ट आइन्स्टाइन एउटा वैज्ञानिक हो, विज्ञानको पिता भनेर चाहिँ अल्बर्ट आइन्स्टाइनलाई चिन्छौँ हामी। अल्बर्ट आइन्स्टाइनले भन्नुभएको छ imagination is the more powerful things than intelligence भनेको छ। तपाईँको इन्टेलिजेन्स भन्दा पनि इमेजिनेसन बहुत राम्रो चिज हो भनेको छ। त्यसैले गर्दाखेरि हामीले दिमागमा इमेजिनेसन अथवा भिजुअलाइजेसन, अझै मुभी मेन्टल टेक्निक भनेको तपाईँको दिमागमा एक प्रकारको मुभी बनाउने हो, अर्थात् भिजुअल बनाउने हो, जसले गर्दाखेरि तपाईँले आफ्नो भिजन अथवा आफ्नो ड्रिमलाई चाहिँ रियालिटीमा कन्भर्ट गर्न सक्नुहुन्छ। त्यसैले गर्दाखेरि मुभी मेन्टल टेक्निक पनि एक प्रकारको मोस्ट इम्पोर्टेन्ट टेक्निक हो र जसले चाहिँ जोसेफ मर्फीले पनि यो टेक्निकलाई अपनाउनुहोस् भनेर भनिएको छ। अब तेस्रो नम्बरको टेक्निक रहेको छ thank you technique. अब thank you technique पनि एकदमै मजाको छ। हेर्नुहोस् है, तपाईँले कुनै पनि कुरा गर्नुहुन्छ, यो चाहिँ खास गरेर बिहान गरिने, युज गरिने टेक्निक हो। म्याक्सिमम् बिहान चाहिँ यो टेक्निकलाई फलो गर्नु होला, किनभने जब तपाईँ बिहान उठ्नुहुन्छ, thank you God, आजको दिन पनि म बाँचेको छु, thank you भगवान्, मलाई तपाईँले आजको दिन पनि यो धरतीमा पाइला टेक्न दिनुभएको छ, म अझै स्वस्थ छु, मस्त छु, व्यस्त छु, मैले गर्ने हरेक कामहरू रमाइलो तरिकाले अगाडि बढिरहेको छ, thank you भनेर चाहिँ गडलाई जब सम्झिनुहुन्छ तपाईँले, भगवान्लाई चाहिँ आज पूजाआजा गर्नुहुन्छ, कतिपयले अलिकति पछि गएर होइन, त्यसपछिको दुनियाँ नै तपाईँको बेग्लै हुन्छ। विचार गर्नु होला, कहिलेकाहीँ साथीहरूले अथवा तपाईँको वल्लो पल्लोले भन्छ होला, बिहान उठ्ने बित्तिकै जब म उठ्छु त्यसपछि मैले गर्ने क्रियाकलाप जबसम्म म गर्दैन तबसम्म मलाई चित्त बुझ्दैन र गरिसकेपछि मात्रै मलाई एउटा एक प्रकारको शान्ति मिल्छ भनेर बिहान thank you technique हो। त्यो एउटा सबकन्सियस माइन्डमा गएर हिट हुन्छ। उसको सोच्ने शैली र उसले कन्सियस माइन्डले खोजिरहेको कुरा जब हामीले अटोमेटिक गर्छौँ त्यसपछि त्यो सबकन्सियस माइन्डमा बसेर एक प्रकारको जटिल रूप लिन्छ। सो thank you technique, तपाईँहरूले thank you टेक्निकलाई पनि अपनाउनु होला। Thank you टेक्निकले पनि एक प्रकारको उतार चढाव अथवा तपाईँको जिन्दगीमा राम्रो प्रकारको ह्याप्पिनेस ल्याउँछ, तपाईँ खुसी र सन्तुष्टि बन्न सक्नुहुन्छ। यो थर्ड टेक्निक। सो मैले के भन्छु भने अन्तिममा तपाईँलाई पावर अफ सबकन्सियस माइन्ड यस्तो टेक्निक हो जसले गर्दाखेरि तपाईँले विश्व हल्लाउन सक्नुहुन्छ। सो नेगेटिभ भाइब्स होइन, दिमागमा सकारात्मक कुराहरू दिउँ। तपाईँको जिन्दगीमा जति उतार चढाव आए पनि तपाईँलाई चाहिँ सहजैसँग एउटा सरल वेमा अगाडि बढाउन सक्ने काम चाहिँ तपाईँको सबकन्सियस माइन्डले गर्न सक्छ, किनभने सबकन्सियस माइन्ड बहुत पावरफुल छ। त्यसैले म्याक्सिमम् सफल व्यक्तिहरूले आज सबकन्सियस माइन्ड प्रयोग गरेका छन् जस्तो लाग्छ मलाई। एउटा म इक्जाम्पल दिन्छु, रतन टाटा तपाईँले सुन्नुभएको छ होला। रतन टाटाले भन्नुहुन्छ जिन्दगीमा उतार चढाव आउनु जरुरी छ, जिन्दगीमा उतार चढाव आउनु जरुरी छ, किनभने इसिजीमा पनि सिधा लाइनको अर्थ डेथ हुन्छ। बुझ्दै हुनुहुन्छ, सिधा लाइनको अर्थ डेथ हुन्छ। इसिजीमा देख्नु भएको छ होला तपाईँले, यस्तो बाङ्गो टिङ्गो कर्भ आकारको हुन्छ, तलमाथि गएको हुन्छ। सो जिन्दगी भनेको त्यति सजिलो छैन, उतार चढाव आउँछ नै, त्यसलाई चाहिँ ह्यान्डल गर्ने र सबकन्सियस माइन्डलाई जगाएर एउटा राम्रो प्लेटफर्ममा अगाडि बढ्नुहुनेछ तपाईँलाई शुभकामना दिँदै आजको यो बुक समरी यहीँ इन्ड गर्छौँ। फेरि भेटौँला, नमस्ते।